आज गार्गीको बारेमा थोरै जानकारी दिन कोसिस गरिरहेको छु, सुनेर साथ दिनुहोला। महाविद्वान गार्गी को थिइन्? नेपाल त्यस्तो देश हो जहाँ प्राचीन कालदेखि नै ज्ञान, विज्ञान, त्याग, तपस्या, साहस र बलिदानका अतुलनीय उदाहरणहरू प्रस्तुत गर्ने महान नारीहरूको जन्म भएको थियो, जसको ज्ञान र विद्वताले गर्दा नारीहरूलाई शिक्षा र अवसर प्राप्त भएमा कुनै पनि पुरुषभन्दा कम छैनन् भन्ने कुरा प्रमाणित गरेका थिए। यो आजको कुरा होइन, हजारौं वर्ष अगाडि वैदिक कालको कुरा हो। जति बेला पश्चिमा मुलुकका नारीहरू बच्चा जन्माउने मेसिनका रूपमा मात्र चिनिन्थे, त्यति बेला हाम्रो देशका नारीहरू राजाको दरबारमा विद्वत्त सभामा भाग लिइरहेका हुन्थे। पश्चिमा मुलुकमा नारीलाई खेलौनाको रूपमा मात्रै प्रयोग गरिने भएकाले त्यसबाट मुक्ति पाउन नारीहरूले शताब्दीौंसम्म सङ्घर्ष गर्नु परेका कारण सङ्घर्ष पश्चात उन्मुक्ति पाएको दिनलाई उनीहरूले आजसम्म पनि नारी दिवसका रूपमा मनाउने गर्दछन्। जति बेला उनीहरूले महिला अधिकारको आन्दोलन चर्काएर महिलामाथि हुने चरम दमन, शोषण र अत्याचार विरुद्ध लड्नुपर्ने अवस्था थियो, त्यति बेला हाम्रा देशका नारीहरू विद्वानहरूको विद्वत्त सभामा भाग लिइरहेका हुन्थे। वैदिक कालमा नेपाललाई चिनाउने महान नारीहरूको नाम लिनुपर्दा विद्वानको रूपमा सबैभन्दा अगाडि आउने नाम हो गार्गी। गर्ग गोत्रमा जन्मिएको हुनाले उनलाई गार्गी भनिन्थ्यो। गार्गी एक उच्च शिक्षित विद्वान नारी थिइन्। एक पटक मिथिला नगरीका राजा जनकले महायज्ञको आयोजना गरे, जसमा देशैभरका विद्वानहरूलाई निमन्त्रणा दिएको थियो। राजा जनकको मनमा यहाँ आएका विद्वानहरूमध्ये सबैभन्दा उच्च विद्वान को हो भनेर पत्ता लगाउने इच्छा जाग्यो। त्यसका लागि उनले आफ्नो गोठका 1000 गाईको सिङमा 10-10वटा सुनको सिक्काको थैलो राखेर बाँधे। त्यसपछि उनले घोषणा गरे कि उपस्थित विद्वानहरूबीच शास्त्रार्थ गर्ने, जसले शास्त्रार्थमा जित्नेछन् ती विद्वानले सुनको सिक्काको थैली सहित सबै 1000 गाई पुरस्कार स्वरूप पाउनेछन्। राजाको यस्तो घोषणा सुनेर विद्वानहरू मुखामुख गर्न थाले। 1000 गाई सहित 10-10वटा सुनको सिक्का राखिएका 1000 थैली समेत लैजान पाउने अवसर थियो। तर गाई लैजानु अघि आफूलाई सबैभन्दा विद्वान प्रमाणित गर्नुपर्ने शर्त थियो। त्यसको लागि उपस्थित सबैलाई शास्त्रार्थद्वारा हराउनु पर्ने थियो। एकछिनसम्म सभामा मौनता छायो, कोही अगाडि सरेन। एकछिनपछि महाविद्वान याज्ञवल्क्यले आफ्ना चेलाहरूलाई आदेश दिँदै भने, तिमीहरू जाऊ र सबै गाईहरू फुकाएर मेरो आश्रममा लैजाऊ। चेलाहरूले गाईहरूलाई डोरीबाट फुकाएर लैजान थाले। यो देखेपछि उपस्थित सबै विद्वानहरूले प्रश्न गरे, के तपाईँ शास्त्रार्थ नै नगरिकन आफूले आफैलाई विजेता मानेर शिष्यहरूलाई गाई फुकाउने आदेश दिनुभएको हो? याज्ञवल्क्यले विनम्रतापूर्वक जवाफ दिए, त्यस्तो होइन, म यहाँ उपस्थित सबै विद्वानहरूलाई सम्मान गर्दछु। मैले गाई यसकारण लिँदैछु कि मलाई ती गाईहरूको आवश्यकता छ। यदि तपाईँहरूलाई आपत्ति छ भने मलाई शास्त्र सम्मत प्रश्नहरू गर्नुहोस्, मैले एक एक जवाफ दिँदै जानेछु। यदि जवाब दिन सकिन र हारेछु भने शिष्यहरूलाई गाईहरू जहाँको त्यहीँ बाँध्न आदेश दिनेछु। त्यसपछि शास्त्रार्थ सुरु भयो। सबैले प्रश्न गर्दै गए, उनले जवाब दिँदै गए। प्रश्नहरू सकिए, विद्वानहरू मौन भए। गार्गीले चुपचाप हेरिरहेकी थिइन्। विद्वानहरूको प्रश्न सकिएपछि गार्गीले राजासँग भनिन्, हे राजन, तपाईँको अनुमति पाए मैले पनि केही प्रश्नहरू याज्ञवल्क्यज्यू समक्ष राख्न चाहन्छु। राजाले अनुमति दिए।
गार्गीले याज्ञवल्क्यलाई प्रश्न गर्न थालिन्। गार्गीका प्रश्नहरू धेरै उच्च स्तरीय तथा गहिरो अध्ययनमा आधारित गहन प्रश्नहरू थिए। यस्ता अद्भुत प्रश्नहरू सुनेर विद्वानहरूले गार्गीको ज्ञानको प्रशंसा गर्न थाले। अन्तमा एउटा यस्तो प्रश्न आयो जसमा याज्ञवल्क्य रोकिए र जवाफ दिन सकेनन्। गार्गी निकै विद्वान थिइन्। उनी कुनै विद्वानको अपमान होस् भन्ने चाहन्थिनन्। त्यो पनि याज्ञवल्क्य जस्ता उच्च विद्वानको यत्रो ठूलो राजसभामा अपमान होस् भन्ने उनले चाहने कुरै भएन। उनले शान्त हुँदै भनिन्, यस सभामा याज्ञवल्क्य भन्दा ठूलो विद्वान कोही छैन। उहाँलाई कसैले हराउन सक्दैन। मेरा प्रश्नहरू सकिए, अब मसँग उहाँलाई सोध्नुपर्ने कुनै प्रश्न बाँकी छैन। सम्पूर्ण सभाले गार्गीको विद्वता र उदारताको खुलेर प्रशंसा गर्न थाले। ज्ञान र उदारताका यस्ता अतुलनीय प्रतिभाहरू हाम्रो देशको गौरव हुन्। जय श्री कृष्ण।